उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ अनको बारेमा थाहा नभएका 5 रहस्यहरू। उत्तर कोरियाका शासक किम जोङ अन 40 वर्ष पुगे, तर के यो साँच्चीकै हो? उत्तर कोरियाली सर्वोच्च नेताको जन्मदिन जनवरी 8 मा ठानिएको छ। यता विकिपिडियाले पनि किमको जन्ममिति 8 जनवरी 1984 भनेको छ, तर उनको वास्तविक जन्ममिति त्यही हो भन्नेमा सबैको एकमत भने छैन। किम जोङ अनको बारेको रहस्य यो एउटा कुरामा मात्र सीमित छैन। सन् 2011 मा शक्तिमा आएका उत्तर कोरियाली तानाशाहबारे 5वटा अनुत्तरित प्रश्नबारे आज हामी यो भिडियोमा चर्चा गर्दैछौँ। कहिले जन्मिएका हुन् किम जोङ अन? उनी कहिले जन्मिएका हुन् भन्ने ठ्याक्कै विवरण भने प्राप्त भएको छैन। उनी जन्मिएको साल सन् 1982 हो वा 83 वा 1984 हो भन्ने बारे धेरै बहस भइरहेका छन्। उनी जन्मिएको भनिएको दिन 8 जनवरीमा यो देशमा नियमित काम हुन्छ, जबकि उनका पिता किम जङ इलको जन्मदिन फेब्रुअरी 16 लाई साइनिङ स्टार अर्थात् चम्किलो तारा दिवसको रूपमा मनाइने गरिन्छ। उनका हजुरबुबा किम इल सङको जन्मदिन अप्रिल 15 लाई पनि सूर्य दिवस अर्थात् डे अफ सनका रूपमा मनाउने गरिन्छ। त्यसो त उनको मात्रै नभएर उनको परिवारकै कैयौं कुराहरू रहस्यमय छन्। किमका सौतेनी भाइबारे धेरैले थाहा भएको र त्यसमध्ये एकजनाको सन् 2017 मा मलेसियामा हत्या भएको थियो। किम जङ अनका बुबाका कम्तीमा 4 जना श्रीमतीहरू रहेको ठानिएको थियो, तर उनको सम्बन्धबारे आम मानिसहरूलाई थाहा दिएको थिएन। किमकी आमा को योङ हुई जापानमा जन्मिएको र सन् 1960 को दशकमा नृत्याङ्गनाको रूपमा काम गर्न उत्तर कोरिया पुगेको बताउने गरिन्छ। उनलाई किम जङ इलको परिवारका सबैले मन पराउने गरेको बताइन्छ। किम योङ हुई सन् 1973 मा जापान घुम्न जाँदा खिचेका तस्बिरहरू सन् 2018 मा भेटिएका थिए। जापानसँगको पारिवारिक पृष्ठभूमि र नृत्याङ्गनाको विगतका कारण उनीबारे उत्तर कोरियाले खासै प्रचार नगरेको बताइन्छ। को हुन् किम जङ अनकी श्रीमती? यसबारेमा पनि यकिन साथ भन्न सक्ने गरेको कुनै विवरण प्राप्त गर्न सकिँदैन। यति थाहा छ उनकी श्रीमती री सोलजु नाम गरेकी छिन्, तर उनीहरूको कहिले विवाह भएको हो भन्ने यकिन साथ भन्न सकिँदैन। उनीहरूको विवाह सन् 2009 मा भएको अनुमान गरिएको छ, तर कमरेड री सोलजुबारे धेरै कम जानकारी मात्रै सार्वजनिक भएका छन्। उनी पूर्व गायिका हुन् र प्रस्तुतिका क्रममा किम आकर्षित भएका थिए भन्ने अनुमान गरिएको छ। उनको नामसँग मिल्ने एकजना उत्तर कोरियाली गायिका छिन्, तर किमकी श्रीमती र ती गायिका एउटै व्यक्ति हुन् वा फरक भन्ने बारे आधिकारिक पुष्टि भने भएको छैन। गुप्तचर अधिकारीहरूलाई उद्धृत गर्दै एकजना सांसदले री सोलजुले सन् 2005 मा दक्षिण कोरिया भ्रमण गरेको आफूहरूले ठानेको बताएका छन्। उनका अनुसार उनी एसियाली खेलकुद प्रतियोगितामा उत्तर कोरियाली खेलाडीहरूलाई हौसला दिने टोलीमा दक्षिण कोरिया गएकी थिइन्। उनले चीनमा गायनबारे अध्ययन गरेको पनि बताइएको छ। उत्तर कोरियाले उनी किमकी श्रीमती भएको बाहेक कुनै पनि विवरण सार्वजनिक गरेको छैन। कति छन् किम जङ अनका सन्तान? यो पनि निश्चय गर्न कठिन भएको पारिवारिक जानकारी हो। सन् 2016 मा री सोलजु सार्वजनिक रूपमा देखा नपरेपछि गर्भवती भएको अनुमान गरिएको थियो, तर यो कुरा उनको परिवारले कहिल्यै पुष्टि भने गरेन। त्यसअघि सन् 2010 र 2013 मा उनीहरूका सन्तान जन्मिएको विश्वास गरिन्छ, तर तिनीहरूमध्ये कुनै छोरा हुन् वा होइनन् र उनका उत्तराधिकारी बन्छन् वा बन्दैनन् भन्ने प्रश्न छैन। तर हामीलाई उनीहरूबारे केही हदसम्म भने जानकारी छ। उत्तर कोरियाली नेता आफ्नी छोरी किम जु एसँगै सार्वजनिक कार्यक्रममा देखा पर्ने गरेका छन्। उनी किमकी दोस्रो सन्तान भएको ठानिएको छ। करिब 10 वर्षकी ती सन् 2023 मा मात्रै कम्तीमा 5वटा सार्वजनिक कार्यक्रममा उपस्थित भएकी थिइन्। किमकी छोरीको नाम उनका साथी समेत रहेका अमेरिकी पूर्व बास्केटबल खेलाडी डेनिस रोडम्यानले सन् 2013 मा सार्वजनिक गरेका थिए। उनका अरू पनि सन्तान छन्, तर उनीहरूबारे खासै जानकारी छैन। उनीहरूकी आमा को हुन् भन्ने बारे पनि कुनै सूचना सार्वजनिक भएको छैन। किमले छोरी किम जु एलाई आफ्नो उत्तराधिकारी बनाउन लागेको विश्लेषण गरिएको छ। दक्षिण कोरियाली गुप्तचर निकायको दावी पनि यही नै छ। तर उनी अझै सानै छिन् र किमकी बहिनी किम यो जङ निकै प्रभावशाली छिन्। उनी धेरै अनुभवी हुनुका साथै त्यहाँको सम्भ्रान्त वर्गसँग राम्रो सम्बन्ध स्थापित गरिसकेकी छिन्, जसले उनलाई आफ्ना दाजुको उत्तराधिकारीको बलियो दावेदार बनाएको छ। उत्तर कोरियाली नेता क्षेप्यास्त्र प्रक्षेपणमा, पार्टीहरूमा वा फुटबल खेलहरूमा पनि आफ्नी छोरीसँग देखा पर्ने गरेका छन्। उनले आफूलाई पारिवारिक मानिस र एक परोपकारी नेताको रूपमा देखाउन यसो गरेको हुन् भन्ने अनुमान गर्न सकिन्छ। देश गरिब छ भने किमले कसरी विलासी जीवन बिताइरहेका छन्?
आणविक अस्त्र र ब्यालिस्टिक क्षेप्यास्त्रको निर्माण गरेका कारण उत्तर कोरिया र यहाँका नेताहरूले वर्षौंदेखि संयुक्त राष्ट्रसङ्घ र पश्चिमा देशहरूले लगाएको कडा प्रतिबन्धको सामना गर्दै आएका छन्। प्रतिबन्धबाट जोगिन किमले सक्दो प्रयास गरिरहेका छन्। यो देशसँग सत्ताले प्रयोग गर्नका लागि राखिएको ठूलो कोष पनि छ। किम यसलाई कायमै राख्न चाहन्छन् र उनी आफू र आफ्नो परिवारले विलासी जीवन बिताउन् भन्ने चाहना राख्छन्। तपाईलाई लाग्न सक्छ कि उत्तर कोरिया बाँकी विश्वसँग सम्पर्क नभएको देश हो अनि यहाँ इन्टरनेट पनि छैन। तर यो देशमा राज्यले सञ्चालन गरेको इन्टरनेट छ। साइबर युद्ध यो देशको एउटा महत्त्वपूर्ण रणनीति बनेको छ। किमको सत्ताले अरू देशको कम्प्युटर प्रणाली ह्याक गर्छ र आफ्नो देशको अर्थतन्त्र र आणविक कार्यक्रम सञ्चालनका लागि पैसा जुटाउने गर्छ। के किम जोङ अनले आफ्ना जनताबारे पनि ध्यान दिन्छन्? सन् 2020 को एउटा सैन्य परेडको भाषणले विश्वसामु उत्तर कोरियाली सर्वोच्च नेताको अर्को पाटो उजागर गरिदियो। उनले आफ्ना फौजहरूलाई महामारी र त्यस समय भएका प्राकृतिक विपत्ति विरुद्ध गरेका प्रयासहरूका लागि धन्यवाद दिएका थिए। देशले गरेको सङ्घर्षबारे चर्चा गर्ने क्रममा एउटा बिन्दुमा पुग्दा उनले आँसु पुस्न थाले। यो उत्तर कोरियाली नेतामा प्रकट भएको भावुकपनको दुर्लभ दृश्य थियो। कतिपय विश्लेषकहरूले देशले बढ्दो आर्थिक सङ्कटको सामना गर्दा पनि उनले नम्रता देखाउन खोजेको हुन सक्ने बताए। यद्यपि उत्तर कोरियाली नेताको विलासी जीवनशैलीले यहाँको विपरीत सङ्केत दिन्छ। उनका हजुरबुबा किम इल सङले सुरु गरेको परम्परा पछ्याउँदै किम जङ अनले पनि लामो यात्रा पनि विलासी रेलहरूमा गर्ने गरेका छन्। त्यहाँ रुसी, चिनिया, कोरियाली, जापानी वा फ्रान्सेली सबै प्रकारका परिकार मगाउन सकिन्थ्यो। उक्त रेलमा फ्रान्समा उत्पादित मदिरा र विभिन्न परिकार उपलब्ध उत्तर कोरियाली जनताको गरिब जीवनशैली र नेताको विलासी जीवनबारे एकदमै भिन्नता देखाउँछ। उत्तर कोरियाली जनताले खानाको अभावले आफ्ना छिमेकीहरू भोकभोकै मर्न थालेको बीबीसीलाई बताएका थिए। किम जोङ अन केवल आफ्नो शासन मात्र होइन, आफ्नो दमनकारी र अत्याचारी नेतृत्व शैली पनि कायमै राख्न चाहन्छन्। उनले आफ्ना देशका 2 करोड 60 लाख जनताको वास्ता गरेको देखिँदैन। उनलाई अगाडि बढ्नका लागि त्यही व्यावहारिक रणनीति हो भन्ने लागेको हुन सक्छ। दर्शकबिन, आज हामीले यो भिडियोमा उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ अनका 5 रहस्यका कुरा गर्यौं। यस्ता अन्य थुप्रै भिडियोहरूका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।